विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आन्दोलनरत शिक्षकसँग वार्ता गर्ने सरकारको प्रयास असफल भएको छ। वार्ताका लागि शिक्षा मन्त्रालयले नै शिक्षकहरूको टोली बनाएको भन्दै नेपाल शिक्षक महासंघ उपस्थिति नभएपछि शिक्षकसँग वार्ता गर्न सरकारको प्रयास असफल भएको हो। मन्त्रालयले छलफलका लागि विभिन्न शिक्षक संघ संगठनहरूका प्रतिनिधिलाई शुक्रबार सिंहदरबारमा बोलाइएको थियो। छलफलका लागि केही शिक्षकहरू समेत मन्त्रालय पुगेर फर्किएका थिए। तर महासंघले शिक्षा मन्त्रीसँग औपचारिक भेटका लागि जाने क्रममा रहे पनि विशेष कारणवश मन्त्रालय प्रवेश नगरी फर्किएको उल्लेख गरेको छ। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूबाटै प्राप्त नामका आधारमा प्रतिनिधिहरूलाई सिंहदरबार बोलाएको भन्दै त्यसमा आपत्ति भए वार्ता टोली गठन गर्न महासंघलाई आग्रह गर्नुभयो। शिक्षक महासंघले बनाउने आधिकारिक वार्ता टोलीसँग वार्ता गरी समस्या समाधान गर्न तयार रहेको मन्त्री पन्तले बताउनुभयो। त्यस्तै मन्त्रालय पुग्नुभएका राष्ट्रिय मञ्चका अध्यक्ष कुमुद कुमार सिंहले सिंहदरबार गेटमा मन्त्रालयले पठाएका 25 शिक्षकको नाम देखेपछि महासंघका अध्यक्ष लगायतको टोली फर्किएको जानकारी दिनुभयो। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघ निरन्तर आन्दोलन गरिरहेको छ। आफूहरूसँग भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै शिक्षकहरूले शुक्रबार 24औं दिन पनि बिजुली बजार क्षेत्रमा आन्दोलन जारी राखेका हुन्। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभा सांसद दीपक बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। शुक्रबार बसेको चालु अधिवेशनको पहिलो बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले शुक्रबार प्रस्तुत गर्नुभएको शोक प्रस्तावलाई बैठकको सर्वसम्मतले पारित गरेको हो। बैठकले स्वर्गीय बोहराको निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनमा गहिरो समवेदना प्रकट गरेको छ। बैठकमा स्वर्गीय बोहराको चिरशान्तिको कामना गर्दै मौन धारण समेत गरिएको थियो। बोहरा राप्रपाका तर्फबाट क्षेत्र नम्बर 3 रूपन्देहीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 8 पटक नेपालको विभिन्न मन्त्री बनिसकेका बोहराको 74 वर्षको उमेरमा गत चैत्र 19 गते निधन भएको थियो। त्यसअघि बैठकमा अध्यक्ष दाहालले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आइतबार।
हामीलाई उहाँहरूकै स्रोतमा विभिन्न स्रोतबाट प्राप्त साथीहरूलाई वार्ताको लागि बोलायो। अब उहाँहरूलाई त्यसमा ऊ हो भने चाहिँ नेपाल राष्ट्रिय शिक्षक महासङ्घले आधिकारिक वार्ता टोली बनाओस्। हामी नेपाल राष्ट्रिय शिक्षक महासङ्घको आधिकारिक वार्ता टोलीसँग कुराकानी गर्न, समस्याको समाधान खोज्न तयार छौँ। यो त विभिन्न कुराकानी भइरहेछ। हामीले सबै मेरो प्रयत्न के थियो भने शिक्षकसँग सम्बन्धित जति पनि सङ्गठन छ उहाँहरूको कुरा एकसरो सुनौँ, समस्याको समाधान खोजौँ भन्ने हो। ठिकै छ, यदि नेपाल राष्ट्रिय शिक्षक महासङ्घले आधिकारिक वार्ता टोली पठाओस्, सरकार उनीहरूसँग वार्ता गर्न तयार छ।
बिहान 8 बजे नेपाल निजामती कर्मचारी सङ्गठनको कार्यालयमा 5 सदस्यीय टोली नयाँ शिक्षा मन्त्रीज्यूको बधाईका साथसाथै शिक्षकको समस्या समाधानका लागि छलफल गर्न मन्त्रालयमा जाने निर्णय गरेका थियौँ। त्यसै अनुरूप हामीहरू कार्यक्रम सकाएर आफ्नो गन्तव्यतिर लाग्यौँ। तर बिचमा यो 5 जनाका साथसाथै अध्यक्ष मण्डलका टोली पनि त्यहाँ जाने हामीहरूले जानकारी प्राप्त हुन साथ म यहाँ पुग्यौँ। हामी 3 जना अध्यक्ष यहाँ पुगेका थियौँ। त्यसपछि हामीले के पायौँ भने 25 सदस्यीय एउटा टोली जुन गेट पासको रूपमा हामीले गेटमा पायौँ। अर्थात् हामीले के, हाम्रो सम्पूर्ण टोलीले के निष्कर्ष यसको हामीले निकाल्यौँ कि यो 25 सदस्यीय टोली मन्त्रालयले बनाएको छ, जबकि हामी वार्ताका लागि को को हामी त्यो वार्ता टोलीमा बस्छौँ त्यो अधिकार विशुद्ध रूपमा नेपाल शिक्षक महासङ्घको रहेको छ। त्यसकारणले यसमा अलिकति विमति भएको हुँदा आजको वार्ता यतिकै कुरामा समाप्त भएको छ।